दिनभरि याङ्गो राइड गरेर मैले कति कमाएँ? दर्शन नमस्ते, स्वागत छ मेरो कामै नलाग्ने मिनी भ्लगमा। मर्निङमा टक्क लाएर रेडी भएर फर्स्ट राइडमा एकजना दाजुलाई कपनबाट चाबेल पुर्याएर 35 रुपियाँ कमाएँ। Then उहाँलाई नै फेरि चाबेलबाट कपन पुर्याएर फेरि 35 रुपियाँ कमाएँ। त्यसपछि कपनबाट एउटा पार्सल लगेर मनमाइजूसम्म पुगाएको 122 रुपियाँ कमाएँ। त्यसपछिको राइड रहेको थियो मनमाइचुदेखि गोलढुङ्गासम्मको। त्यो राइडमा एकजना अति नै प्यारी क्युट नानी भेटिन्। नानीलाई बाई भनेर म अर्को राइडको लागि रेडी भएँ। मैले आज 12वटा राइडको टार्गेट लिएको थिएँ र त्यो राइड कम्प्लिट भएपछि यसको बोनस मैले 800 रुपियाँ पाउनेवाला थिएँ। याङ्गोमा आज यताउति बाइकमा घुमेर होला, मलाई काठमाडौँ भ्याली नि धेरै नै ठुलो लागिरहेको थियो। खोइ किन हो, मलाई मसँग राइडमा गएका प्यासेन्जरहरूले याङ्गोले तोकेको भन्दा बढी नै पैसा दिइराख्नु भएको थियो। याङ्गोमा सबैभन्दा औडा त कुर्नलाई र ठाउँमा लेट पुग्यो भनेर राइड क्यान्सल गरेपछि लाग्दो रहेछ। मैले राम्रा राम्रा प्यासेन्जरहरूलाई चक्लेट नै दिइरहेको थिएँ र मलाई एकजना दिदीले पनि चक्लेट दिनुभयो। Thank you दिदी चक्लेटको लागि। अनि मेरो लास्ट राइड आनन्द भैरव स्कुलदेखि लोत्से मलसम्मको रहेको थियो। त्यो राइड सकाउने बित्तिकै मेरो आजको टार्गेट कम्प्लिट भयो। Then रातिको डिनरको लागि थकाली भान्साघरमा गएर मस्तले खाना खायौँ। मैले आज दिनभरि गरेको 12वटा राइडमा 2000 कमाएको रहेछु र त्यसमा 500को पेट्रोल र 100 रुपियाँको डाटा लिएको रहेछु।
यस्तो जिउ दुखिरहेछ, लिटरली गाह्रो रहेछ यार। यो इनड्राइभ याङ्गो पठाओ चलाउन साँच्चीकै गाह्रो रहेछ। मैले आज 12वटा राइड गरेको, एकदमै गाह्रो भयो। ल, thank you so much for watching, love you guys.